नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु माता सविता आचार्य। पक्कै पनि यो च्यानल हो सविता माताको। पक्कै धेरैजना दाजुभाइ दिदीबहिनीले म अरू धेरै लय मिलाएर त बोल्न त म सक्दिनँ, अहिले अलिकति आराम पनि गर्दैछु र धेरै दिनदेखि भिडियो हेर्न पाइनँ त कुराकानी सुन्न पाइएन भन्ने हिसाबले तपाईँहरूले धेरै नै कमेन्ट पनि गर्नुभएको हुनाले, म्यासेज पनि असाध्यै धेरै आइरहेको हुनाले आज तपाईँलाई केही विशेष खास लिएर आएको छु। राजनीतिक तरङ्ग निकै फरक र नसोचेको अवस्थामा गएको छ भनेर धेरैजनाले गेस गरि नै सक्नु भएको छ। अहिले गणतन्त्रको नाममा अर्को नयाँ स्वतन्त्र भन्ने पार्टी, नयाँ 3 वर्ष 4 वर्ष अगाडि खोलिएको पार्टी अहिले पहिलो पार्टी बनेको अवस्था छ। चुनाव हुँदैन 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 हुँदै हुँदैन भनेर सबैजनाले एक तरिकाले एकमुष्ट आवाज उठाउनेहरू पनि हामी सबैजना थियौँ। मैले साथीभाइले चाहिँ हुँदैन, नहुने चुनाव, हे यो कामै छैन, यो चुनावले किन गर्ने खर्च भनिराख्ने मान्छे म चाहिँ है। मैले युट्युबमा चाहिँ लाइभमा पनि त्यसरी नै जानकारी दिएँ। युट्युबमा चाहिँ 1 2 3 हुँदैन भनेको चाहिँ छैन, भयो भने यो अवस्था आउँछ भनेको। अब तपाईँको अहिले चाहिँ के भन्छ, रासपाले कति भोट ल्यायो, काङ्ग्रेसले कति भोट ल्यायो, एमाले कति भोट ल्यायो, अर्को माओवादी भन्ने नेकपाले कति ल्यायो, राप्रपाले कति ल्यायो, त्यो त तपाईँले देखि नै हाल्नु भएको छ। म चाहिँ यो पार्टी, दल, भोट यसको सपोर्टर होइन। मलाई भोट हाल्नुपर्ने, भोट हालेर ठुलो मान्छे हुनुपर्ने भन्ने मलाई लाग्दैन। कसैले जितेर कोही ठुलो, कोही कहाँ माथि आकाशै गगनचुम्बी, त्यो पनि मलाई लाग्दैन। कस्ता मान्छे आएर कस्ता मान्छेले काम गर्छ भन्ने कामको हिसाबले हेर्ने हो। फुलमाला लाउँदैमा, खाता लाउँदैमा, टिका लगाउँदैमा त्यो सबै कुरा हुन्छ भन्ने, देश बन्छ भन्ने पत्याउँदिनँ। किनभने हामीले धेरै 64 साल त्यहाँभन्दा अगाडिदेखि हेर्दै आएको हो, कसैले पनि केही नापेन, बहुमत आउनेले पनि केही भएन, अर्को त्योभन्दा माथिको 2/3 आउनेले पनि केही नापेन र केही पनि गरेन भन्नको अर्थ होइन। बरु देश एकदमै गरिबीको चपेटामा गएको अवस्था छ। ऋणै ऋण, विदेशी ऋण खरबौँ खर्ब ऋण बढेको अवस्था छ। विभिन्न सांसदहरूलाई तलब भत्ता हामीले नै तिरेको कर ट्याक्सबाट तलब बुझाउनु पर्ने अवस्था छ। र यसपालि के भयो भने 42 पोइन्ट कति प्रतिशतले मात्रै भोट हालेको, त्यो भन्नुको अर्थ 75 72 74 लाखले दियो। 1 करोड 89 लाख चाहिँ भोटर भएकोमा 75 74 लाख कि 72 लाखले मात्रै भोट हालेको भन्ने खबर पनि यताकता समाचारमा हामीले सुनेकै हौँ साथीहरू। अहिले अब त्यो त्यतातिर पनि म जाँदिनँ साथीहरू, मलाई पुरै उडाएको रहेछ होइन, टिकटकभरि हेर्छु म होइन। मैले उहिले उहिले जमानामा बोलेको भिडियो लिएर भाइरल बनाउने पनि एउटा सीमा हुन्छ नि। अब यही बालेन सरकार आएर, बालेन प्रधानमन्त्री भएर सिस्टमै कडा आयो भने त तपाईँहरूको पनि पाता खुस्किने भयो। त्यो आओस् बरु म प्रार्थना नै गर्छु। अर्को कुरा, मैले बालेन र प्रधानमन्त्री बन्ने योग छ, राजयोग छ भनेर बोलेका भिडियो पनि ल्याएर हालिदिनुहोस् न होइन। अहिलेको यो चुनावको म विरोधी हुँ, मलाई चुनावको मतलब थिएन। अनि अर्को कुरा पनि हालिदिनुहोस् न साथीहरू, मैले 84मा चुनावै हुँदैन, 84भन्दा अगाडि नै मध्य अवधि जस्तो चुनाव हुन्छ पनि भनेको हालिदिनुहोस् न। अनि अर्को कुरा पनि के हालिदिनुहोस् तपाईँले भने, अर्को एउटा विशेष कुरा थियो, असार महिनामा बोलेको भिडियो हेर्न नछुटाउनु होला। बुढा नेताहरूको काम छैन, तपाईँहरू अब आराम गर्नुहोस् हजुरबाहरू, अङ्कलहरू, तपाईँहरूको काम छैन भनेको थियो। नभन्दै उनीहरूले हारे, त्यो पनि त्यो स्थिति भदौमै आइलाग्यो, उनीहरूको कारणले स्थिति भयावह नै भयो, त्यो पनि हालिदिनु होला। सबै कुरा भोलिको दिनमा हेर्नुहोस्, अहिले हार्नेहरू भोलि जित्ने छन्, आज जितेकाहरू भोलि हार्ने छन्, आज राम्रा भएकाहरू भोलि नराम्रा हुनेछन्। सम्बन्ध पनि त हिजो अस्तिसम्म राम्रो सम्बन्ध भएको मान्छेले छोडेर ए त्यो मलाई चाहिँदैन, त्यो मलाई मन पर्दैन भन्नेहरू पछि खोज्दै आउनेछन्। मिलेको तँ बिना म मरिहाल्छु, म तँलाई म चाहिन्छ, मलाई तँ चाहिन्छ भन्नेहरूले छोडेर पनि जाँदा रहेछन्। बुढाबुढी चाहिँ तपाईँको एकदम मिल्ने लोग्ने स्वास्नी फेसबुकमा फोटो राख्थे होइन, अस्ति 4 वर्ष अगाडिसम्म कति मिलेको सम्बन्ध अहिले चाहिँ छुटो अरे, डिभोर्स भयो अरे भनेको पनि सुनिन्छ। त्यो पनि त एउटा बडो अप्ठ्यारो अनौठो कुरा छ, तपाईँले देखिहाल्नु भएको छ। डिभोर्स हुन्छ, छोराले बाबुआमा त्याग्छ, बाबुआमाले छोराछोरी त्यागेका छन्, श्रीमानले श्रीमती त्यागेको छ भने हेर्नुहोस् साथीहरू, साथीले साथी त्याग्दो रहेछ होइन, छोराछोरीले बाबुआमा भन्दैन, बिहा नगरुन्जेली छोरो हुन्छ, मेरो छोरो मेरो बाबु भन्छन् सबैले होइन। अनि त्यहाँबाट त्यसपछि त्यही छोरोले बिहे गरेपछि बाबुआमालाई मतलब गर्दैन, फोन सम्पर्क पनि गर्दैन, फोनमा कुराकानी पनि हुँदैन र त्यो छोराले आमा बाउलाई पनि चिन्दैन, आफ्नो श्रीमतीको कुरा सुन्छ, श्रीमतीको कुरा लिएर ऊ आफ्नो सुरले अघि बढ्छ। साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो, मेरो मान्छे आउनुभयो, पख्नुहोस् है। र सम्पूर्ण साथीहरू, मेरो चाहिँ यहाँ एकैछिन मान्छेहरू आएर अलिकति बिजी व्यस्त भएँ। यो भिडियो कुन कुरामा हामी बोल्दै थियौँ, यो देशको बारेमा चाहिँ त्यही नै हो। अहिले अब काठमाडौँको अवस्था भन्नुहुन्छ भने अस्ति जेनजी आन्दोलन हुँदाखेरि जुन आगो लागि भएर चाहिँ जताततै तपाईँको चाहिँ त्यो पुरै मुस्लो थियो नि, अहिले त्यही स्थितिमा भएको छ। हेर्नुहोस् होइन, जताततै मुस्लो भएको छ। दूषितको नम्बर वानमा एकदम प्रदूषणबाट चाहिँ नम्बर वान, एक नम्बर उसमा काठमाडौँ परेको छ, देश नेपाल परेको छ र त्यसमा काठमाडौँ भनिएको छ। प्रदूषण एकदमै आएको छ र साँच्चीकै एकदमै कुहिरोले ढाकेको अवस्था छ। ओल्लो घरबाट पल्लो घर देख्नलाई, ओल्लो डाँडाबाट पल्लो डाँडो देख्न पनि राम्रोसँग हामीले सकिरहेको अवस्था छैन। साथीहरू, टेक केयर गर्नुहोला, यात्रा गर्दा विचार पुर्याउनुहोला, बाहिर हिँड्दा ख्याल गर्नुहोला, खाँदाखेरि विचार पुर्याउनुहोला, हिँड्दा बोल्दा विचार पुर्याउनुहोला। यी कुराहरू ध्यान दिनुपर्ने स्थिति हो। अब बाहिर चटपटे खाने, बाहिरै चिया खाने अथवा बाहिरै हरेक हुन्छ नि, भोक लाग्छ ल यहीँ खाऊँ न त, खाजा बनाइ पाकिराखेको रहेछ भनेर होइन, चाउमिन लगायतका विभिन्न खानुहुन्छ नि तपाईँहरू, त्यो ख्याल गर्नुहोला है। अहिले घाँटी दुख्ने, ज्वरो आउने, रुगा लाग्ने, टाउको दुख्ने यो खालको स्थिति हुने रहेछ र झ्याल ढोकाहरू पनि राम्रोसँग बन्द गर्नुहोला। अब यो चाहिँ थोरै सूचना जानकारी पनि भयो। सविता आचार्यको तर्फबाट सूचना जानकारी दिँदा पनि त धेरैजनाले आहा भनेर नै सुन्नुहुन्छ साथीहरू। अनि मलाई बिचमा नबुझेर गाली गर्नेहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मैले कसैको केही गरिदिएको छैन। मैले कसैलाई त्यसलाई मार्छु, त्यसलाई सिध्याउँछु, यो गर्नुपर्छ पनि भनेको छैन। रवि लामिछानेको विषयमा मुद्दा लाग्छ, दोष लाग्छन्, जेल जान्छन्, अप्ठ्यारो पर्छ भनेको हो मैले। अब त उनी आफै मुद्दा मिलाउने ठाउँमा पुगे, उनको आफ्नै शक्ति भक्ति भने जस्तो भयो, देखिहाल्नुभयो, तपाईँहरूले आफै थाहा पाउनु भएको छ। सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरण भनेको अन्तर्राष्ट्रिय मुद्दा हुन्। यसमा आफै मिलाउने ठाउँमा आफै पुगेपछि जसको शक्ति त्यसको भक्ति भन्ने हुन्छ। तर रवि जस्तै जति पनि सङ्गठित अपराध भएका छन् तिनीहरूले पनि न्याय पाउनुपर्छ। यहीँबाट अहिले मैले जानकारी दिएँ र उनीहरूले ती पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ। आफ्नो सम्पत्ति बेचेर हुन्छ कि कसरी हुन्छ, मागेर जोगेर कसरी, तर हामीले तिरेको करबाट तिरिने भन्ने खालको कुरा पनि रवि लामिछानेबाट कुरा आएको थियो, देखिहाल्नुभयो तपाईँले अगाडि। हामीले तिरेको करले कुनै व्यक्तिगत ठग अपराधीहरूले कसैले ठग्यो भने त्यसले तिर्न कसरी पाउँछ, त्यो कसरी चुक्ता हुन्छ, त्यो कुरामा पनि जनताले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, अब बालेन्द्रको टाउको हेरेर सबैले भोट हालेका हुन्, अरू कसैको टाउको हेरेर होइन। रवि लामिछानेको टाउको हेरेको भए त्यो पनि भोट हाल्दै हाल्दैन थिए, कतिले गर्थे। साँच्चीको चुनाव यो नसोचेको खालको अवस्था भयो। यसमा जनता नै आफै सक्ने खाएको अवस्था छ, कसरी यो भयो हे हु गरिरहेका अवस्था छन्। नहुने चुनाव थियो, भयो, यस्तै हुनु थियो, यही भयो, राम्रो भयो। मैले सबैजनालाई जवाब दिने गर्छु। अब अर्को कुरा हेर्ने हो भने विदेशमा हुने बढी खुसी छन्। विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, भर्खरका युवा युवतीहरू असाध्यै खुसी छन्। र अर्को हल्ला पनि आइरहेको छ, उनीहरू नबुझेर खुसी भएका होलान्, कति बुझेर युवा हुन् भनौँ न त आहा भन्ने, आहा मेरो देश बन्छ भन्दै गर्दा मैले बन्ने चाहिँ देख्दिनँ। संविधान यही नै हो, 72को संविधान। राजा आए त 2047को संविधान हो, राजाको त संविधानै फेर्नुपर्छ राजतन्त्र आउनको लागि। त्यो कुरा मैले राजाको मात्रै एउटा आशा, अरू कसैबाट छैन। हेर्नुहोस्, संविधान यही हो, व्यवस्था यही हो, सङ्घीयता मानेर आएका छन् उनीहरू, संविधान मानेर आएका छन् र उनीहरूले राजा फर्काउँदैनन्। यसमा तपाईँहरू निश्चित कुनै पनि बिलिभ गर्ने नगर्ने तपाईँको कुरा हो। माता सविताको कुरालाई कतिको मान्ने नमान्ने त्यो पनि तपाईँको कुरा हो। मैले कसैलाई मार्छु काट्छु सिध्याउँछु भनेको छैन। मैले जेल जान भने जे भनेको थिएँ त्यही पुग्यो, देखिहाल्नु भएन। जेल पनि गएँ 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, समस्या पनि पर्यो होला। सांसद भएकै हुन्, दुईचोटि मन्त्री पनि भएकै हुन्, 3 चोटि चुनाव जितेकै हुन्, जिताउनु भएकै हो जनताले। अब त्यसमा अझै के के छन्, अझै काण्ड समस्या लफडा त अब झन् आउनेवाला छ नि त। यिनीहरू सबैको क्या प्राय कतिको अब देश जलाउनेहरूको छुट्टै छ। हजुरको छानबिन समितिले चाहिँ सबै कुरा सार्वजनिक जनताले देख्ने गरी गरिदिनु पर्यो। अहिलेको कार्की सरकारले को को पर्छन्, कसको नाम आउँछ त्यो हेर्न मात्रै बाँकी छ। त्यहाँ केपी शर्मा ओली र पूर्व गृहमन्त्रीको नाम छ। ल उहाँहरूलाई समातेर थुन्न पर्यो पहिलो रूपमा। कतिको आँट र क्षमता छ, के के गर्छन् त्यहीँबाट थाहा हुन्छ। गिरिबन्धु टी स्टेट लगायतका धेरै काण्डहरू छन्, जग्गा प्रकरणका काण्डहरू तुको तु थुन्न पर्यो।
म पनि जान्छु फुलमाला लिएर, मैले काम भएछ भने म फुलमाला लिएर जान्छु त पहिले बोलेको छु नि त। अब बालेन्द्र सरकार, बालेन्द्र शाह राजयोग परेका मान्छे हुन्, उनी प्रधानमन्त्री बन्ने ग्रह त पहिले बोलेको हो। तर कारणवश नियमबद्ध तरिकाले सिस्टममा मेयर बनेर भइरहेका भए विधि अलिकति किन नमान्या भन्ने कुरा मेरो थोरै विरोध। अर्को कुरा ल कसैको पार्टीमा मिसिन नगएर आफ्नै तरिकाले बालेन्द्र जानुभएको भए अझ धेरै वाह वाह नै हुने थियो भन्ने। अब कतिपय बालेन्द्रलाई रोकथाम नै हुन्छ, किनभने धेरैजसो रवि लामिछानेका पार्टीकाले जितेका छन्, रवि लामिछानेका मानवले मान्छेहरूले जितेका छन्। बालेन्द्रको 3-4 जना को को उठे, कतिले जिते, केहीले 3-4 जनाले हारेको अवस्था छ। हारे पनि उहाँले आफ्नो सल्लाहकार बनाउनु होला। अब आफ्नो जसको शक्ति त्यसकै भक्ति। अब सबै सरकारै ताला चाबी नै उहाँहरूको हातमा भएपछि त मुद्दा पनि मिलाउनुहुन्छ, सबै सल्टिहाल्छ नि। यहाँ त के छैन भन्नुहोस् न तपाईँहरू। तर कानुन भनेको चाहिँ प्रधानमन्त्रीलाई पनि लाग्नुपर्छ, गृहमन्त्रीलाई पनि लाग्नुपर्छ, पूर्व प्रधानमन्त्रीहरूलाई पनि लाग्नुपर्छ। कानुन भनेको सत्तामा भएकालाई नलाग्ने भन्ने हुँदैन। अब यसभित्र बाहिरको मान्छे सांसद, प्रधानमन्त्री, मन्त्री नभएर बाहिरको ल्याउने त्यो त कानुनमा त छैन कि कानुन फेर्नु पर्यो। कानुन संविधान फेर्नको लागि यिनीहरूबाट त्यति मलाई लाग्दैन हुन्छ भनेर होइन। त्यसमा फेरि मासतिर अर्को राष्ट्रिय सभाका सांसदहरू छन्, तलतिर प्रदेश सांसदहरू छन्, कोही 5 वर्ष 6 वर्षको लागि छन्, कोही 4 वर्ष 3 वर्ष छँदैछन्। तर काम गरेर देखाउनको लागि 24 घन्टामा नि, अस्ति सुशीला कार्की अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भने जस्तो 24 घन्टा 5 घन्टा 2 घन्टामा गरेर देखाउनुपर्छ। गरिबहरूलाई पीडा दिन, चोट दिन पाइँदैन साथीहरू, बुझ्नुभयो। सहकारी पीडितहरू सडकमा आउने छुट्टै छन्, रोइ कराई छुट्टै छन्। अब बन्ने सरकारलाई अलि धेरै अप्ठ्यारो आइलाग्छ, किनभने अब त काम गरेर देखाओस् भनेर भोट हालेका छन् कतिले, कतिले हेरौँला नि त भनेर छोडिदिएका छन्। एमाले र काङ्ग्रेसले नै रविको पार्टीलाई बालेन्द्रको नाम हेरेर भोट हालेका छन्, काङ्ग्रेस र एमाले नै। राप्रपा राजा ल्याउँछु भनेर हिँड्ने पार्टीले पनि भोट त्यति हालेका छन्। तर राजा ल्याउँछु भनेर हिँड्नेले राजा कहिले ल्याउँदैन, किनभने यी एमाले काङ्ग्रेस र पुराना दल यिनीहरू निहुरिएर लुम्रुक परेर लम्पसार भएर भेट्न जानुपर्छ राजालाई। त्यस्तो दिन आइसकेको अवस्था छ, बिस्तारै जानेछन्। अब फेरि अर्कोतिर गणतन्त्र जोगाइदिएकोमा बालेन्द्रलाई धन्यवाद भन्ने पात्रहरू पनि काङ्ग्रेस र एमालेका छन्। अहिले अस्तिसम्म मारामार विरोध गर्नेहरू अहिले सपोर्ट गरेको पनि देख्दछु। म कुनै दलको सपोर्टर होइन, कुनै दलको पार्टीको आबद्ध मान्छे पनि होइन। म कहिल्यै कुनै दललाई मैले सपोर्ट गरिनँ। मेरा पुराना 20औं वर्षदेखिका कुराकानी भिडियो सुन्नुहुन्छ भने म खङ्खार नेताहरूलाई कराउने मान्छेमा पर्छु। कराउने, सम्झाउने, बुझाउने, सल्लाह दिने। सल्लाह दिँदा कराएको फिल हुन्छ भने तपाईँले त्यही नै बुझ्नुहोला। तर तपाईँहरूले मेरो चरित्र हत्या गरेको चाहिँ के? अब बालेन्द्र प्रधानमन्त्रीको कानुन त्यही अनुसार ल्याउनु पर्यो। कसैले कसैलाई गाली गर्न नपाउने अबको मिति कानुन त अब त्यही नै हो, कानुन त यही नै हो नि, संविधान यही भएपछि कानुन यही हुन्छ। मलाई लाग्दैन कानुन संविधान चेन्ज हुने। 2047 को संविधान नेपालमा उपयुक्त हुन्छ। त्यसमा राजा ज्ञानेन्द्रले श्रीपेच लाउने समय पनि धेरै टाढा छैन। यो साल भनेको राजाको लागि एकदम महत्त्वपूर्ण समय पनि थियो र छ। राजाको साल है, फेरि यो साल नहेर्नु, हाम्रो 82 होइन, राजाको उमेरको त्यो भनेको असारको 22 गतेसम्म होइन, 23 गते अगाडिसम्म। त्यसपछि फेरि एक वर्ष स्टप त्यति राम्रो देखिँदैन सरकारको। फेरि पछाडिको समय मैले जे सरकारलाई भनेको छु र राजपरिवारमा केही सल्लाह दिएको छु। अब यो हुनुमा रासपाले जित्नुमा खुसियाली चाहिँ मलाई पनि लागेको छ, किनभने त्यो दम्ब सरकारले आफै अघि बढेर सत्ता नछोड्ने, दम्ब देखाउने होइन, घमण्ड पाखर्नेपन, चैतको 16 गतेदेखि राजालाई गाली गरेको, अपशब्द सरापेको त श्राप लागेको, श्राप मैले सधैँ भन्ने गर्थेँ, श्राप लागेको हो भनेर होइन। अनि तपाईँहरूले बुढा नेतालाई अब पालो बन्द भयो आराम गर्नुहोस् भनेको कुरा सुन्नु भएन छ। बालेन्द्र प्रधानमन्त्री बन्छन् राजयोग छ भनेको कुरा पनि सुन्नु भएन छ 2-3 वर्ष अगाडिदेखि। त्यस्ता कुरा पनि ल्याइदिनुहोस् न होइन। कहिलेकाहीँ त कुन मोडमा कति बेर 50-60 मिनटको भिडियो हुन्छ होइन, 50-60 मिनटको कसैले पनि राख्दैन। अहिले रिल्स सिस्टम आएको छ, अनि के बोल्दा उसलाई चल्छ, के बोल्दा भाइरल होइन्छ, के बोल्दा एकदम आहा सुनिन्छ, त्यही त गरिदिने हो होइन रिल्स राख्नेहरूले। त्यहाँ मेरो बाउ पनि हुँदैन, त्यहाँ मेरो आमा पनि हुँदैन होइन। अब मैले ल चुनाव हुँदैन भइहाल्यो, चुनाव हुँदैन भन्ने कुरालाई राखिदिनु भयो, भइहालेको खण्डमा यो हुन्छ भन्ने कुरा पनि राखिदिनु भएको भए हुन्थ्यो। अब सिधै बोल्ने हो भने त म चुनावको विरोधी हुँ हजुर होइन, विरोधी थिएँ होइन। म बोल्ने हो भने त सबै बालेनले जित्छन्, बालेनकै नाम आएर सबैले जित्छन् भनिहाल्थेँ नि, सिधै कुरो सत्य कुरो। तर म सपोर्टर होइन यो गणतन्त्र, यो चुनाव, यो व्यतिथि, यो विकृति, यो विसङ्गति। त्यस कारणले गर्दा मैले चाहिँ सत्य कुरा नै बोलेको हो।
चुनाव हुन्छ भनेर त चुनावकै दिन पनि कसैले बोलेनन्। कतिवटा जिल्लामा, जिल्लाका कतिवटा बुथमा त भोट हाल्नै गएनन्। कतिवटा ठाउँमा त हजुरको 1 करोड 89 लाख जनतामा होइन तपाईँको लगभग 72 कि 74 लाखले मात्रै भोट हालेको कुरा छ। त्यतिमै मेरो भविष्यवाणी पास भयो म भन्दिनँ। मैले पुरापुरी मेरो भविष्यवाणी हेर्न पर्यो। हामी पनि 15-16 15-16 मिनट आधा आधा बनाउँदै राख्छौँ होइन, किनभने पुरा बोलेको भिडियो अन्तिमसम्म पुरा सुन्न पर्छ क्या। हामी बिच बाटोमै पुगेर घर पुग्यौँ भन्न कहाँ मिल्छ र होइन। बिच बाटोमै म पुगेँ पुगेँ भनेर फोन गरेर भयो त घरैमा पुग्नु पर्यो नि आफ्नै निजी निवासमा। त्यस्तै सारांश फर्स्टदेखि लास्टसम्म त्यही हो। अब अहिलेका सांसद हामी चिन्दैनौँ। सांसद अनुहार हेरेर भोट हालेको होइन, छाप हेरेर होइन, बालेन्द्रको अनुहार हेरेर बालेन्द्रको नाम सुनेर भन्छन् मान्छेहरू। वास्तविक कुरा पनि त्यही नै हो। त्यसैले गर्दा अब जे आउँछ त्यसलाई स्वीकार गरेर जानै पर्छ। म चाहिँ उहाँहरूले यहाँ भगवान् श्रीकृष्ण आए पनि केही हुँदैन यो व्यवस्थामा होइन, गौतम बुद्ध आए पनि केही हुँदैन, यो व्यवस्थाले गरी खान गाह्रो छ। तर अब के एउटा सजिलो भयो यो रासपा, यो बालेन्द्र प्रधानमन्त्री भएपछि उहाँलाई दिए भने उनकै हातमा हुन्छ सबै ताला चाबी, उनको आफ्नो काम कार्य त मिलाइहाल्छन्। अरू पनि अब भनौँ न सडुवा बडुवा हुन थाल्यो भने त्यहाँ चलखेलका कुराहरू आउन थाल्छन्, अनि धेरै कुराहरू आउँछन् नि त। त्यो बाहिरिन्छ, कोही त्यत्तिकै बस्दैन हेर्नुहोस् होइन, समाचार लेख्ने मान्छे पनि भित्र खोज खलास गर्छ नै। अनि केपी ओलीलाई थुन्न पर्यो, अनि महेश बस्नेतलाई थुन्न पर्यो होइन, अनि त्यो पूर्व गृहमन्त्री के अरे नाम के जाति हो, रमेश लेखक होइन, लगायतका को को छन् जघन्य अपराधमा देखाउन पर्यो थुनेर। अनि विभिन्न खालका पुराना काण्डहरू छन् जुन रवि लामिछानेले मैले गर्न सकिनँ, गर्न दिइएन भन्ने खालको कुरो थियो, त्यो गरेर देखाउनु पर्यो। जनताले त्यही नै चाहन्छन्, म पनि त्यही चाहन्छु। त्यो भयो भने त म पनि हाई हाई गरिहाल्छु, म पनि यो पार्टीको प्रचारै गरिहाल्छु नि। तर एउटा कुरा विश्वास गर्नुहोला, त्यो गर्न निकै नै सकस र स्थिति गाह्रो छ, किनभने यो उल्टो दिशातिर घुमिरहेको समय र समाज छ। विश्व अशान्तुष्ट छ, वारको स्थिति छ, महँगीहरू बढेर जान्छ, कति जनताहरू सडकमा मरिने हुन्, मारिने हुन्। विश्वभरिको कुरा गर्दैछु म, यहीँ नेपालमै पनि मारामारको उल्टो स्थिति छ नि त होइन, मार्ने मर्ने बलात्कारको सङ्ख्याहरू बढेर जाने, यो अब समय राम्रो छैन। त्यसैले राम्रो समय नभएको अवस्थामा उहाँहरू प्रधानमन्त्री, मन्त्री र सांसदहरू बनिसक्नु भएको अवस्था छ। यो राम्रो समय छैन है चुनाव हुनभन्दा। अब बिस्तारै 2-4-6 महिनामा थाहा पाउनु होला नि त। मलाई किन फिडब्याक दिनुभएको र ज्योतिषीहरूलाई पनि च्यालेन्ज किन गर्नुहुन्छ? ज्योतिषीहरूले त 1 2 3 हुँदैन नै भनेका थिए। मैले 1 2 3 कहिले पनि बोलिनँ, 1 2 3 लेखेर फेसबुकमा पनि राखिनँ। 1 2 3 भनेर मैले बोलेको कुनै भिडियो भए मलाई ल्याउनु होला। यो मेरो भिडियो छोडिदिनुहोस् न, मैले ल म मेरो भिडियोमा मसँग म जान्दिनँ, मलाई एडिट गर्न पनि आउँदैन। पत्रकारले राखेको भिडियोमा नि 1 2 3 त भनेको छैन नि, 15 सेकेन्ड 5 सेकेन्ड 10 सेकेन्डको भिडियो लिएर मेरो बदनाम गर्न मिल्छ। अनि त्यो केपी ओली प्रधानमन्त्री भनेको कहिल्यै मलाई न केपी ओली कहिल्यै मन पराउने मान्छे, कहिल्यै मैले जिन्दगीमा त्यो मन पराउने मान्छे होइन, किनभने राजालाई देख्न नसक्ने मान्छेलाई म कहिल्यै पनि मन पराइनँ, कहिल्यै मेरो त्यो मनको कुरा गर्दैछु। अब केपी ओली प्रधानमन्त्री भनेर 3 वर्ष अगाडि बोलेको भिडियो लिएर अगाडि जोडेर बदनाम गर्न मिल्छ? त्यसैले यो बदनाम गर्दा कानुनी कठघरामा परिएला, मैले अहिले यो पनि भन्दैछु होइन। म त सिम्पल लिभिङ हाई थिङ्किङ हेर्नुहोस् होइन, कपाल नुहाएर यो अहिले पुरै दिउँसो हो, यो पुरै अँधेरो भएको छ, राति जस्तो भएको अवस्था छ होइन। पुरै के पछाडि देख्नु भने तपाईँ अचम्मै पर्नुहुन्छ कि। अहिले म अर्को एउटा भिडियो चाहिँ हाल्छु यता ब्याक साइडबाट खिचेर। यस्तो घिनलाग्दो अवस्था छ आकाश होइन, विश्व चाहिँ मडारिएको अवस्था छ। विश्व अमेरिका, अस्ट्रेलिया शक्तिशाली राष्ट्रहरू, युरोप लगायतका देशहरू सकस स्थितिमा छन्, महँगी बढेर जाँदैछ, रुवाबासी र सन्नाटा छाएको अवस्था छ। अब त्यहाँको बेचेर फर्किनुहोस् नेपाल। अब तपाईँले चाहेको बालेन्द्र शाह, रवि लामिछाने प्रधानमन्त्री बन्ने भएपछि बस्ने किन होइन? अब दम्ब देखाउने नेताहरू गए, अब फेरि यी दम्ब देखाउन आएका हुन् भने फेरि जनताले देखाइदिन्छन्। अब अन्तिम अस्त्र यही नै हो, त्यसपछि फर्किने राजतन्त्र नै हो। किनभने अस्ति यिनीहरू आएका गए, संसद बिउतिन्छ कि भन्ने पनि त्यो भेउ भयो एकातिर होइन। त्यो भयो, मैले चाहिँ किन त्यो भनेको भए तपाईँलाई म भन्छु र विचार राख्न त पाइन्छ नि। त्यो भयो भने यता आन्दोलन हुन्छ, सेनाले गर्छ राजा भन्ने त्यो एउटा सहजतापूर्वक विचार मेरो थियो के, सहज सजिलोपन के। अनि यता रासपाले पनि आन्दोलन गर्छ, अर्कोले पनि गर्छ, अर्कोले राजावादीहरू पनि आउँछन्, ल राजा भन्छन् भन्ने खालको कुरा भएको थियो कि मलाई होइन। तर बिल्कुल त्यो भइदिएन, चुनाव भएर नै छाड्यो। तर मैले 1 2 3 चुनाव हुँदैन भन्ने भिडियो कहाँ भेट्नुहुन्छ मलाई लिएर आउनु होला एक नम्बरमा। दुई नम्बरमा अर्को कुरो, म चुनावको सपोर्टर भएर मैले कसैलाई न राजावादी भन्ने हुँदाहरूलाई मैले शुभकामना दिएँ, न कोही यी मान्छे चाहिँ राम्रा हुन् भनेका मान्छे। एउटा हर्क साम्पाङले जित्नुभयो, एउटा ज्ञानेन्द्र शाहीले जित्नुभयो। मैले राम्रो मान्छे छनौट गरेकोमा अरू अरू पनि थिए, अरू अब एकजना रेणु हुनुहुन्थ्यो होइन, राम्रो मान्छे ठानेको, अर्को कुलमान, अरू एकजना को थियो होइन। अब त्यो सबै कारणवश त्यो हुन सकेन। राम्रो काम गर्नेलाई पनि भगवान्ले ठगेको भन्न मिल्दैन हजुर, जे भो राम्रो हो। अनि अर्को कुरा, यी दम्बहरू आएका भए फेरि दुई चार फेरि 84मा चुनाव गराउँथे, आउँथे, राजा ल्याउने कुरो हराउँथ्यो। तर अब नयाँहरू आए, यिनको हेर्नको लागि त 15-22 दिनबाटै, एक हप्ताबाटै सुरुवात हुनु पर्यो। कहाँ कहाँ के के परिवर्तन भयो, कहाँ कहाँ महँगी वृद्धि, सबै कुराको अप्ठ्यारो अब बन्ने सरकारलाई पर्दैछ। यो कुरा विचार गर्नुहोला। पहिलाका पनि थिए, यी पहिलाकाले त न्याय पाए भन्नुपर्छ। यो अहिले जो छ नि यो अप्ठ्यारो परिस्थिति हो। यो अप्ठ्यारो परिस्थितिमा ऋण लगाउनु पर्ने, चुनाव गराउनु पर्ने स्थिति पनि थिएन हजुर होइन। सुनिदिनु भएन तपाईँहरूले। सांसद रवि लामिछाने छँदै थिए, मुद्दा जे हुन्थ्यो हुन्थ्यो होइन, अर्को छँदै थिए, एउटा बालेन्द्र हुनुहुन्न थियो। अरू भनेका हामी चिन्ने मान्छे त कोही पनि थिएन। अरू सबै रविका पार्टी ती ठुल्ठुला भन्नेहरू ती सबै सांसदै थिए। फेरि खर्च गर्नुपर्ने स्थिति थिएन। त्यो कागजपत्र पेपर पछिलाई काम लाग्थ्यो होला होइन। अब यस्तै भइहाल्यो, विगतको कुरा कोट्याएर हामी चिन्ता लिन पनि हुँदैन। अर्को कुरा, मैले चुनाव हुँदैन भनेर तपाईँलाई मेरो विचार राख्न पाउँछु नि, हुँदैन भने त मेरो साथीहरूसँग क्यानाडा अमेरिका साथीलाई भन्थेँ, हे तेरि भोलि हुँदैछ, हुँदैन। अब म किन बोल्थेँ मलाई थाहा छैन। अनि आजभोलि तिनीहरू मलाई भन्छन् तपाईँले भनेको पुगेन नि भनेका होइनन्। जितेर आएर मात्रै जित त मानिँदैन नि त। अब काम गरेर काम हेर्नु पर्यो, त्यसपछि माताको भविष्यवाणी पास या फेल भन्ने कुरो बुझिन्छ। राम्रो हुँदैन, समय ठिक छैन, यो जितेर आएका मान्छेलाई सकस स्थिति आउँछ भनेको त छ नि त। त्यो कुरो स्थिति भोग्न बाँकी छ, सरकार बन्न बाँकी छ, प्रधानमन्त्री हुन बाँकी छ। अहिले नै हामी आत्तिनु हुँदैन। प्रधानमन्त्री भएर एक महिना दुई महिना देखिहालिन्छ कुरो, फेरि त्यहाँ भाँडभैलो उत्पन्न हुन्छ। कोही त्यतिकै बस्दैन, राजावादीहरू त्यतिकै बस्दैनन्। यो देश विदेशीको कब्जामा जान लागेको अवस्था छ होइन। एसपिपीका कुराहरू आएका छन्। एमसिसी हामीले विरोध गर्दा गर्दै कति जनता घाइते भए, कति त मरे पनि। विरोध गरियो होइन, गइयो, आवाज उठाइयो, कति बोलियो बोलियो, पास गरे भ्रष्टहरूले। अब एसपिपी नगरेसम्म खैरात छैन। फेरि हेर्नु, अस्तिको सरकारहरूले एसपिपी नगरेको हुनाले यो खैरात भयो। अबकाले नगर्दा के हुन्छ? अनि बाहिरी हस्तक्षेप बिना यो देश चल्दैन फेरि हजुर। चिनको पनि सम्झौता हुनु पर्यो, भारतको पनि हुनु पर्यो। त्यति भइसक्दा हामी जनतालाई चित्त बुझ्दो कुरो हुँदैन। कुरो नबुझ्ला हाम्रो केही लिपुलेक कालापानीका कुराहरू आउलान्, चुचे नक्साका कुराहरू आउलान्, धेरै कुरा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका कुरा छन्। त्यो बिना नभए हामी अर्को रकेट हामी सर्रै एकपल्टको वार्रैले हामी सबैजना सकिनेछौँ। मैले भन्दैछु नि, पहिला पहिला सम्झना कतिको छ, गाउँका मान्छेहरू बाँच्छन्, सहरका मानिसहरू सबै एक सास ऐया पनि भन्न पाउँदैनन् भनेर। त्यो विश्वभरि नै छ। त्यो स्थिति भनेको वारको समय हो, युद्धको समय हो। यो युद्धले गर्दाखेरि सन्नाटा छाएको छ धेरैको, विश्वभरि नै काम छुट्ने सम्भावना, विश्वभरि नै मारामार, बाबुआमा छोराछोरी कता, अब तेल पाइँदैन, त्यो महँगी बढ्यो, अब विदेशमा घर किन्ने, विदेशमा पिआर, विदेशमा सिटिजन, नो, सपना नदेख्नु। बरु मिल्छ भने नेपाल आइहाल्नु होला, मेरो बिन्ती नै छ। बरु रवि बालेनहरू जस्ता नयाँ नयाँ युवा युवतीलाई सल्लाह दिउँ, तपाईँहरू पढ्या हुन्छ, तपाईँहरू पनि आउनुहोस् त्यो राजनीतिमा। देश बनाउने अभियानमा सबैलाई सुख शान्ति समृद्धि होस् न, आफ्नो घरमा ढिँडो पिठो गुन्द्रुक भए पनि मिलाएर हाँसेर खान पाइयोस् न सबैजना होइन। कति बेला मरिन्छ टुङ्गो छ र छैन नि। तपाईँले मेरो रिस गरेर तपाईँलाई गाह्रो छ, तपाईँले मलाई म बोलेको होइन, तपाईँले कस्तो धुलो एकदम धमिलो नराम्रो धुलो आइरहेछ, तपाईँले सरापिराख्नु भएको छ, तपाईँको परिवारमा घाटा हो, तपाईँलाई घाटा हो। म कसैलाई पनि सराप दिइनँ, कहिले पनि मैले श्राप दिएको छैन। बोल्न पाउँछु होला नि, त्यो गोकुल बास्कोटाको बारेमा बोलिएन कि, महेश बस्नेत भन्ने मान्छेकोमा बोलिएन कि, केपी ओलीलाई बोलिएन कि, प्रचण्डलाई बोलिएन कि, बाबुराम प्रधानमन्त्री हुँदा बोलिएन कि, हिसिला यामीको बारेमा बोलिएन कि, झलनाथ खनालकोमा बोलिएन कि, माधव कुमार नेपालकोमा बोलिएन कि, त्यो आर्जु देउबालाई भनिएन कि, अर्को शेरबहादुरको बारेमा बोलिएन कि, अन्य विभिन्न नेता म सबैको नाम कण्ठ पनि छैन, जो जो सत्तामा आउँथे तिनीहरूको बारेमा बोलियो। अब अहिलेकोले बोल्न नपाउने म बोलेर हो नि त, भनेर पनि केही फिडब्याकहरू आउँछन्। जस्तो मलाई त्यो रविलाई कति करायो, मैले कराएको होइन नि, भविष्यवाणी त गरे हो नि, भविष्यवाणी गरे पुग्या हो नि, मैले भन्न पाउने अधिकार होला नि। आफै देख्नुहुन्छ क्या तपाईँहरूले, मैले केही भन्न पर्दैन, छर्लक्क आँखा अगाडि हुन्छ, छर्लङ्गै हुन्छ।
म सविता आचार्य केही छैन मलाई, म एउटा ज्ञान, एउटा बाँड्ने, ध्यान गर्ने, एउटा योगी, एउटा तपस्वी भनौँ न होइन, एउटा त्यागी मान्छे हुँ म होइन। आफ्नो ज्यानको माया नगरी हिँडेको मान्छे हो। तपाईँलाई मार्न मन भए मारिदिनुहोस्। अनि विदेशबाट चम्किया छन् क्या आइमीहरू, केटीहरू होइन। अनि मेरो त्यो कहाँको भिडियो कसले भिडियो राखेर गाली ऊ चर्चामा भयो, त्यसलाई सेयर गर्दो रहेछ एउटा केटीले अस्ट्रेलियाबाट, अनि त्यसले चितवन पठाउँदै रहेछ, त्यसले त्यसलाई यता काठमाडौँ, एउटा मेरो अर्को साथीलाई, अर्कोलाई अर्कोलाई, आमामा, अनि त्यसले मलाई यता भन्छ, खबर आउँछ। चाहिँ कस्तो अर्काको बदनाम गर्दा आफ्नो पनि बदनाम हुन्छ, आफू पनि पत्रु हुन्छ, सकिन्छ भन्ने कुरा याद गर्नुहोला। मलाई गाली गरेर त हेर्नुहोस्, राजा ज्ञानेन्द्रलाई नि गाली थियो, श्रीकृष्णलाई पनि उत्तिकै थियो, गौतम बुद्धलाई पनि थियो। मलाई केही जाँदैन, केही पनि जाँदैन। अस्ति भर्खर म बिरामी भएर 2-4 महिना खाना नखाँदा तनाव दिए हुँदा रहेछन् मान्छे पनि थरी थरीका देखियो। पाउनको लागि केही गुमाउनु पनि पर्छ, गुमाएको विषयमा सम्झेर रुन हुँदैन भन्ने कुरा पनि फिल गर्नुहोला। खराब मान्छे गुमाउँदाखेरि फरक पर्दैन साथीहरू। आफ्नो स्वार्थ पुरा गरेर काम बनेर जानेहरू होइन, छोडेर जानेहरूले उपहार पनि दिएर गएका छन् निकै ठुल्ठुलो। त्यसले गर्दा धन्यवादै भन्नुपर्छ। यति भन्दै म सविता आचार्य बिदा हुन्छु। मेरो चाहिँ अनुहार हेरेर तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर स्वर सुनेर भविष्यवाणी गर्ने हो। अर्को कुरा, मेरो पुरा भिडियो नहेरिकन गाली नगर्नु होला। मेरो होइन जो कोहीको, मैले 100% 1 2 3 चुनाव हुँदैन भन्ने केटो यो किन बौलाएको होला, यस्तो त छैन भनेर म आफै मनमा नै सोच्थेँ। तर म चुनाव हुन्छ भनेर चाहिँ मैले स्ट्याटस चाहिँ लेखिनँ। नहुने चुनाव हे हुँदैन, हुनु हुँदैन भने त्यो त भन्न पाउँछ होला नि त। कहिले गजल लेख्छु, कहिले स्ट्याटस लेख्छु, के मैले मेरो गजल प्रेमको लेख्दाखेरि के म लभ पर्या भन्न मिल्छ होइन? कहिले रोदन लेख्दा के मलाई पीडा छ भन्न मिल्छ तपाईँले? कहिले म हाँसेको लेख्दा मलाई के खुसी रहेछ भन्न मिल्छ? जे देखो त्यही, जस्तो मान्छे आउँछन् त्यही भावना, सिम्पल यस्तै लुगामा छु हेर्नुहोस् होइन। यो दिउँसो हो तर अन्धकारको स्थिति छ। त्यसले गर्दाखेरि ज्यान जोगाउनु होला, सुरक्षित रहनु होला, कति बाँचिन्छ हाँस्नु होला। कसैलाई गाली गरेर तपाईँले केही पाउनुहुन्न र बालेनले जित्यो होला तपाईँले के पाउनुभयो? त्यो मलाई गाली गर्नेले पाउँछ के? त्यसको घरमा चुलो भरिन्छ, ग्यास नपाएर खान नपाउने अवस्था आउँदैछ। रविले जित्यो पाउने के? उनीहरू मन्त्री हुन्छन्, उनीहरूको काम बन्छन्, उनीहरूको सल्टाउँछन्, उनको मुद्दा सबै मिलाउँछन्, सबै कुरा हुन्छ अनि सकियो। त्यो विषयमा पनि जनताले विचार गर्छन् होला, मनन गर्छन् होला र चिन्तन पनि गर्छन् होला। हेर्नुहोस्, हामी सत्यको आवाज उठाउने मान्छे हो। हामीलाई कसैले सोर्स लाएर माथि आफ्नो प्रधान न्यायाधीश बनाउने, आफ्नै न्यायाधीश, हामी त्यसो सक्दैनौँ हजुर। अपराध पनि गरेको छैन, बोल्दा अपराध हो भने यहीँ आएर मारिदिँदा हुन्छ, फरक पर्दैन भन्नु होला। तपाईँकै सरकार छ, तपाईँकै मान्छेहरू छन्, मैले कसको के बिगारेको छु? अनि त्यो गाली देख्छु के म, अनि मेरो साथीभाइहरू उनीहरू बोल्ने चाहिँ के के बोल्दा चाहिँ हुने। मैले भविष्यवाणी, मेरो कामै भविष्यवाणी गर्ने त, दुई चार कुरा बोल्दै गर्दा के सबै पुग्छ भन्ने छ त? छ त सबै पुग्छ भन्ने? जिन्दगीमा मैले इन्टरभ्यू दिएको भदौदेखि यता मैले हजुरको 3टा 4वटा सधैँ हप्तामा एउटा दुईवटा दिने केटी बन्द गरेको छु। अन्तर्वार्ता पुरानो पुरानो भिडियो राखेको हुन्छ, भाइरल बनाएको हुन्छ, अनि आएर त्यस्तै प्रश्न सोधेको हुन्छ, अनि रिस उठ्दो खालको कडा झर्केर बोल्नुपर्ने स्थिति बनाइदिन्छन् होइन। मेरो बानी, मेरो स्वभाव, मेरो ह्याबिट त दुनियाँलाई थाहा छ नि, जसले सङ्गत गरिरहेको छ। हेर्नुहोस् होइन, मै जस्तो मान्छे भेट्न पनि दुनियाँलाई गाह्रो छ होइन, म जस्तोसँग सङ्गत गर्न पनि धेरै नै गाह्रो छ। किनभने म चाहिँ सङ्गत गरेपछि छोड्न नछोड्ने मान्छे हुँ, समातिराख्ने, रहिरहोस् भन्ने नाता भइरहोस् भन्ने मान्छे हुँ। म छोड्न तोड्न सम्बन्ध कहिले पनि गर्दिनँ, म अलि अप्ठ्यारो छु। अनि म्यासेज आओस् चाहन्छु साथीभाइहरूबाट, मेरो रिप्लाई दियोस् चाहन्छु। मेरो ढाड दुखिरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, तर मलाई जति नै गाह्रो भए पनि मलाई गाह्रो देखाउँदिनँ, ठिकै छ भन्छु, आफ्नै तरिकाले म काम गरिरहेको हुन्छु। हस् त, आजलाई यति नै भन्दै म बिदा हुन्छु। टेक केयर गर्नुहोला। यो धुलो, यो मैलो, यो अन्धकार, यो सन्नाटामा के हुन लागिरहेछ केही दिनदेखि? विश्वयुद्ध इरानतिर, अन्यतिरको डिजेल पेट्रोल खानेतिर रकेट प्रहार गर्नु, मान्छे मारिनु, मरिरहेका छन्, घाइते कति छन्, खाडी मुलुकमा त्यत्तिकै पीडा छ। त्यही समस्याले यता यस्तो पो भएको हो कि? एकदम फोहोर मैलो छ है धुलो, विचार गर्नुहोला। हस् त, बिदा हुन्छु। नमस्ते, बाई बाई।